Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
प्रविधिको विकासले इन्टरनेट सेवा अझै सस्तो र सुलभ हुनुपर्नेमा सरकारले भने करमाथि कर थोपरेको छ। साउन महिनादेखि इन्टरनेटमा 13% कर लगाउने सरकारको निर्णय लगत्तै इन्टरनेट सेवा प्रदायकले पनि त्यसको भार उपभोक्तामाथि थोपरेका छन्।
सरकारले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूसँग अग्रिम कर बापत 10%, ग्रामीण दूरसञ्चार विकास कोषका लागि 2%, आम्दानीको 4% रोयल्टी, मूल्य अभिवृद्धि कर बापत 13%, दूरसञ्चार सेवा शुल्क 13% गरी 42% कर इन्टरनेट सेवाबाट लिन्छ। सरकारले साउनदेखि लगाउने भनेको 13% कर उपभोक्ताका लागि 14.5% भन्दा बढी हुन आउँछ। 30% करपोरेट कर समेत हिसाब गर्ने हो भने सरकारले पाउने कर 72% हुन्छ। सरकारले लगाउने जुनसुकै करको पनि प्रत्यक्ष भार भने उपभोक्तामा नै पर्छ, तर साउनदेखि बढ्ने करको भार जनतालाई नपर्ने सरकारी दाबी छ।
$10 खरिद गर्ने $41 बेच्ने, अनि त्यसपछि 13% पनि थप्न मिल्छ। पहिला त्यो $41 घटेर 12-14 डलरमा ल्याउनु पर्यो नि उहाँहरूले पनि। त्यो चाहिँ हुँदैन हुने प्रश्न नै विषय नै प्रवेश गर्न नपाउने, त्यस कारणले बढाउन पाइँदैन।
इन्टरनेट आम नागरिकको दैनिकीको पर्याय भइसकेको छ। यसको अर्थ इन्टरनेट महँगिनु भनेको दैनिकी महँगिनु हो। सरकारले इन्टरनेटको कर बढाउने तर त्यसको भार उपभोक्तामा नपर्ने दाबी गरे पनि इन्टरनेट सेवा प्रदायक संस्थाले शुल्क बढाउने तयारी गरिसकेका छन्। यसका लागि पनि सरकारकै स्वीकृति भने चाहिन्छ।
हामीले स्वीकृति दिएपछि मात्र उनीहरूले बढाउनु पाउने हो। यसमा हामी उनीहरूको ब्यालेन्स स्टडी गर्छौँ, उनीहरूको इन्कम हेर्छौँ, खर्च हेर्छौँ। यदि नाफामै सञ्चालन भइरहेछ, यथेष्ट नाफामा सञ्चालन भएको छ भने हामी त्यो स्वीकृति नदिनेतिर जान्छौँ, किनभने दिनुपर्छ भन्ने छैन, उपभोक्तालाई मार पर्छ। तर यदि कम्पनी नै कोल्याप्स हुने ऊ रहेछ भने हामी त्यसमा पुनर्विचार गर्छौँ।
हरेक क्षेत्रलाई प्रविधिसँग जोड्ने सरकारी लक्ष्य रहे पनि उपभोक्तालाई भने इन्टरनेट चलाउन धौधौ पर्ने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।